एकचोटि श्रीमान श्रीमती घरमा झगडा गरेछन् होइन। त्यसपछि के भएछ भनेपछि श्रीमतीले पनि रिसको झोकमा होइन, तिमीसँग म एक सेकेन्ड पनि रहन सक्दिनँ, किन त भन्दा अब धेरै नै भइसक्यो भन्ने किसिमबाट श्रीमतीले कुरा गरिन्। त्यसपछि श्रीमानले पनि चाहिँ भने कि ठिकै छ, तिमी होइन मसँग बस्न सक्दैनौ भने तिमी अलग हुन सक्छौ होइन। त्यसपछि त्यति भनिसकेपछि श्रीमान त्यहाँबाट होइन कतै गए। त्यसपछि श्रीमतीले पनि होइन आफ्नो माइत आमालाई फोन गरिन् र भनिन् कि आमा म यहाँ बस्न सक्दिनँ, किन त भन्दा यहाँ धेरै कुराहरू चाहिँ समस्या छन् होइन। जब हामी श्रीमान श्रीमती नै मिल्न सक्दैनौँ भनेदेखि होइन यहाँ बसेको कुनै होइन काम छैन भनेर श्रीमतीले आमालाई जब फोन गर्छिन्, त्यसपछि आमाले भन्छन् कि होइन छोरी, किन त भन्दा यस्तो गल्ती कहिल्यै नगर्नु, किन त घरमा भन्दा घरमा सानतिनो झगडा हुने गर्छ होइन, यसलाई सम्हाल्नु पर्ने हुन्छ होइन। यदि सम्हाल्न सकिएन भने होइन भोलि तिम्रो दिदीको पनि जस्तै हाल हुन्छ होइन। तिम्रो दिदीले पनि यस्तै गल्ती गरेको भएर आज होइन पछुताउनु परेको छ। त्यसैले यस्तो कदम चाहिँ होइन कहिल्यै नगर्नु भनेर जब आमाले भन्नुहुन्छ होइन, त्यसपछि छोरीले पनि होइन विचार गर्छिन् कि यो कुरो ठिकै हो भनेर। त्यसपछि उनीले होइन आमासँग फोन राख्छिन् र त्यसपछि आफ्नो श्रीमानलाई होइन मनपर्ने परिकार बनाउँछिन्। त्यसपछि बेलुका हुन्छ, त्यसपछि श्रीमान घरमा आउँछन् होइन। त्यसपछि श्रीमतीले खाना पस्किन्छिन् होइन। श्रीमानले खाना खाने क्रममा होइन भन्छन् कि आज मलाई एकदमै होइन रिस उठेको थियो, तर केही छैन, एकैछिन मात्र हो, तर हामी हाम्रो सम्बन्धलाई एकदमै बुझ्नुपर्ने हुन्छ एकअर्कामा होइन। यसरी नै बुझ्न सकियो भनेदेखि पक्कै पनि भोलि हामी कुनै पनि निर्णय गर्न सक्छौँ र हाम्रो जीवन एकदमै राम्रो हुन जान्छ भनेर होइन श्रीमानले जब यो किसिमबाट उनले प्रस्तुत गर्छन्, त्यसपछि श्रीमतीले पनि होइन मनमनै आमालाई धन्यवाद दिन्छन्। सायद आज आमाले यो कुरो नभनिदिएको भए सायद मैले पनि होइन दिदी जस्तै एकदमै दुःख पाउँथेँ भनेर होइन। त्यसैले सामान्यतया के हुन्छ भनेपछि बुढाबुढीको झगडा भनेको परालको आगो जस्तै हो होइन। जब एकैछिनमा होइन रिस उठ्छ त एकैछिनमा होइन पुनर्मिलन गराउनु पर्ने हुन्छ। यदि त्यो गराउन सकिएन भने होइन एकअर्कामा भोलि बिहान ठुलो समस्या लिएर जीवन बिताउनु पर्ने जुन क्षण भोग्न पर्छ नि, त्यतिखेर एकअर्काको सहाराको ठुलो होइन जरुरतको महसुस गर्न थालिन्छ क्या है त।